समावेशिता अर्थात् सबै जाति, वर्ग, भाषा, क्षेत्र, लिङ्गका व्यक्तिलाई राज्य सञ्चालनका अङ्गहरूमा अधिकतम समावेश गराउनु, आधारभूत मापदण्ड पुगेका व्यक्तिहरूलाई सहज वातावरण बनाउँदै उनीहरूको सहभागिता सुनिश्चित गराउनु राज्यको सबै अङ्गको कर्तव्य हो। तर समावेशी सहभागिताका सवालमा नेपालका सबै क्षेत्र चुक्ने गरेको टिप्पणी विगतदेखि नै हुँदै आएको छ। अहिले न्याय परिषदले न्यायाधीश सिफारिस गर्दा समेत समावेशिताको सवाल खरो रूपमा उठेको छ। न्यायाधीश सिफारिस समावेशी हुन नसकेको भन्दै सांसदहरूले आपत्ति नै जनाएका छन्। शनिबारको संसदीय सुनवाई समितिमा सांसदहरूले न्याय परिषदले सर्वोच्च अदालतको लागि न्यायाधीश सिफारिस गरेकोमा समावेशी हुन नसकेको भन्दै सांसदहरूले आपत्ति जनाएका हुन्। न्याय परिषद सदस्यमा वरिष्ठ अधिवक्ता महेश नेपाल सिफारिस भएका छन्। न्याय परिषदले सर्वोच्च अदालतको न्यायाधीशमा वरिष्ठ अधिवक्ता मेघराज पोखरेल, उच्च अदालत जनकपुरका न्यायाधीश श्रीकान्त पौडेल र उच्च अदालत दिपायलका मुख्य न्यायाधीश शान्ति सिंह थापालाई सिफारिस गरेको छ। सांसदहरूले न्याय परिषदको यसै सिफारिसमा असहमति जनाएका हुन्। समितिको बैठकमा बोल्दै जनता समाजवादी पार्टीका सांसद प्रकाश अधिकारीले न्याय परिषद सदस्य र न्यायाधीश गरी चारजना सिफारिस गरिए पनि समावेशी हुन नसकेको बताए। सांसदहरूले बारम्बार प्रश्न गरिरहँदा समेत ध्यान जान नसकेको भन्दै संसदीय समितिले नै कदम चाल्नुपर्ने उनको भनाइ छ।
यो कुरा अति गम्भीर छ। हरेक पटक यो आवाज किन हामीले बोलिरहनुपर्छ अथवा बाहिर नकारात्मक सन्देश किन जान्छ, गइराखेको छ। त्यस कारणले यस्तो नकारात्मक सन्देश नजाओस् भन्नको लागि म मान्य सभापतिज्यू मार्फत एउटा एकदमै ध्यान आकर्षण गराउन चाहन्छु। गम्भीर रूपले के गरिकन सरकारलाई यसमा गम्भीर गराउन सकिन्छ, सम्बन्धित कसरी गराउन सकिन्छ।
कंग्रेस सांसद ज्ञानेन्द्र कार्कीले अहिले संवैधानिक परिषदका 52 जनाको सुनवाई भइरहेको स्मरण गर्दै सुनवाई भइरहेको व्यक्तिमा एकजना न्याय परिषदमा पनि सदस्य रहेको र सोही व्यक्तिलाई नै राखेर धमाधम सबै नियुक्ति गर्ने हतारो किन छ भन्दै प्रश्न गरे। यसबारे संवैधानिक प्रश्न उठ्न सक्छ कि सक्दैन भन्ने उनको प्रश्न छ।
अहिले संवैधानिक परिषदका 52 भाइको चाहिँ सुनवाई चलिराखेको छ र त्यसमध्येका एकजना न्याय परिषदमा पनि सदस्य हुनुहुन्छ र उहाँलाई राखेर धमाधम सबै नियुक्ति गर्ने हतारो किन परेको छ? अब यसमा त सरकार पनि छ, कानुन मन्त्री पनि जानुभएको छ होइन, उहाँहरूको भनाइ छ हतारो किन परेको छ र यसको कुनै संवैधानिक प्रश्न उठ्न सक्छ कि सक्दैन?
नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले मुद्दाको चाप बढिरहेको र क्लियरेन्स हुन नसकिरहेको विषय समेत उठाए। न्याय परिषदले पहिला नै गर्नुपर्ने सिफारिस ढिलो गरी गरेको र अब छिटो संसदीय सुनवाई गर्नुपर्नेमा उनको जोड छ।
मुद्दाको वास्तवमा त्यहाँ चाप चाहिँ बढेको बढे, क्लियरेन्स चाहिँ वास्तवमा हुन सकिरहेका छैन। त्यस कारण यो पनि प्रश्न सार्वजनिक उठिरहेको छ। यो न्याय परिषदले आज होइन कि पहिला गर्नु पर्थ्यो, यो सिफारिस ढिलै भएको छ। अब उसले पठायो, पठाइसकेपछि हाम्रो चाहिँ अब कामको प्रारम्भ आकर्षित हुन्छ, जोडिन्छ। त्यसो हुँदाखेरि अब आएको कुरा।
सांसद जीवन परियारले समेत न्यायाधीश सिफारिसमा समावेशिता हुन नसकेको भन्दै न्याय परिषदलाई बोलाएर जवाफ माग्नुपर्ने बताए। सिफारिस व्यक्तिको योग्यतामा प्रश्न नरहे पनि समावेशिताका धेरै ठाउँ रहेकाले न्याय परिषदले यसतर्फ ध्यान पुर्याउनु पर्ने उनले बताए।
यो सिफारिस भएका जुन श्रीमानहरूको बारेमा पनि मेरो त्यस्तो गुनासो छैन, उहाँहरू पनि योग्य नै व्यक्तिहरू सिफारिस हुनुभएको हुनुपर्छ। तथापि त्यहाँ समावेशिता गर्ने धेरै ठाउँहरू छन् हैन। यसको बारेमा अब हामीले अब सिफारिस भएर आएको व्यक्तिलाई प्रश्न गर्न सुनाइको बेला मिल्दैन सभाज्यू। कम्तीमा हामीले चाहिँ यो समितिले न्याय परिषदका नेतृत्वलाई पनि बोलाएर छलफल गर्न मिल्ने कि नमिल्ने।
यता नेकपा माओवादी केन्द्रका सांसद जगप्रसाद शर्माले प्रतिपक्ष र सत्तापक्षभन्दा माथि उठेर राज्य निर्माण गर्ने, राज्य बनाउने ढंगले समितिले सोच्नुपर्ने सुझाव दिए। समावेशिताको कुरामा न्याय परिषदसँग छलफल गर्नुपर्नेमा उनको समेत जोड छ।
राज्य निर्माण गर्ने, राज्य बलियो बनाउने ढङ्गले यो समितिले सोच्नुपर्छ। यसका केही नयाँ अवधारणा, कन्सेप्ट, सोचाइहरू नयाँ ढङ्गले डेभलप गर्नुपर्छ भन्ने मेरो बुझाइ छ। त्यो अर्थमा दुईटा काम गर्नुपर्छ। मैले यो न्याय परिषद, यो सुनाइ, यो चारजनाको सन्दर्भमा राख्न खोजेको होइन। यस्तो कुरा उठिरहेको छ। यहाँ समावेशीको कुरा उठ्दा चारजनामा यसो अनुहार हेर्दा जनजाति हो भने जनजाति पनि भए देखिने, महिला पनि देखिने, छुटेको दलित र मधेसी यो कम्युनिटीबाट छुटेको जस्तो देखिने, अथवा उहाँ जनजाति हो कि होइन थाहा छैन।
कंग्रेस सांसद आनन्द प्रसाद ढुङ्गानाले न्याय परिषदलाई बोलाउने भन्दा न्याय परिषदको सदस्यको रूपमा कानून मन्त्री सदस्य रहने भएकाले कानून मन्त्रीलाई नै बोलाएर सोध्नुपर्ने धारणा राखे। विगतमा पनि कानून मन्त्रीलाई नै समितिमा बोलाएर सोधिएको स्मरण गराउँदै उनले न्यायालयमा संसदले हस्तक्षेप गर्न नपाउनेतर्फ सचेत समेत गराए।
न्याय परिषद भनेको त न्याय सेपरेसन पावरमा चाहिँ न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका अलग अलग आफ्नो अधिकार छ उनीहरूको भनेर चाहिँ छलफल भएपछि हामीले कानुन मन्त्रीलाई त्यहाँ बस्ने भने कानुन मन्त्रीलाई बोलाएर हामी सोधेका थियौँ। त्यसैले अब हामीले केही निर्णय लिनुभन्दा पहिले यदि न्याय परिषदलाई बोलाउनु पर्छ भन्ने हामीले निर्णयमा पुग्छौँ भने कानुन मन्त्रीलाई बोलाएर छलफल गरेर अनि त्यसबाट एउटा निर्णय निकालेर हामी गयौँ भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। डेमोक्रेटिक।
सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिसहरू र न्याय परिषदको सदस्यमा सिफारिसहरू उप शनिबारदेखि संसदीय सुनवाई प्रारम्भ गरिएका समय समावेशिताका सवालमा चर्चा चल्यो। तर यो विषयलाई केवल कहिलेकाहीँ चर्चाको विषय बनाउने होइन कि राज्यका सबै पक्ष गम्भीरताका साथ समावेशिताका सवालमा लाग्नुपर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।